मुल्की फौजदारी कार्यविधि संहिता जुन धारा 64 मा व्यवस्था गर्न यो विधेयकमा व्यवस्था गरेर ल्याएको थियो, त्यस सम्बन्धमा पहिलेको कानुन मन्त्रीजीले पार्लियामेन्ट र यस समितिमै फिर्ता लिने भन्नुभएकोले यो कानुन मन्त्रालयको अहिलेको पोजिसन त्यही हो। र मान्यजीहरूको चिन्ता जुन छ त्यो चिन्ता यो देशमा भएको विभिन्न आन्दोलनहरू, त्यसमा 52 देखि 64 सम्मको एउटा अवस्था छ र त्यसपछि पनि आन्दोलनहरू भए, मधेसमा भए, अन्य ठाउँमा पनि भए। त्यसको समाधानको लागि के गर्नुपर्छ हामी छलफल गरौँ। आवश्यक पर्यो भने राजनीतिक दलको सहमति गरेर अर्को ऐन पनि ल्याउन सकिन्छ। सहमति भयो भने यहाँ कसरी एडजस्ट गर्ने त्यसमा पनि छलफल गर्न सकिन्छ। पहिले नै कानुन मन्त्रीजीले फिर्ता लिइसकेको कुरा मैले यहाँ स्थापित गर्न कति मिल्छ मिल्दैन तपाईँहरूले मान्य सांसदजीहरूले सोच्नुहोस्। समितिमा पनि र पार्लियामेन्टमा पनि उहाँले फिर्ता लिएको कुरा घोषणा गरिसक्नु भएको छ। र अहिलेको व्यवस्थाले जुन यहाँ आएको छ त्यसमा आम जनताको विरोध भयो, बाहिर बस्ने नेपालीले पनि विरोध गरे, यहाँका पनि विरोध गरे र यसले अरू कहाँ कहाँ समस्या पार्छ, मानव अधिकारका गम्भीर उल्लङ्घनका गम्भीर घटनाहरूमा त्यसले असर पार्छ कि पार्दैन, बलात्कारका घटनाहरू जुन संविधान त्यो टीआरसी विधेयकले पनि स्वीकारेको छैन, त्यस्तो मुद्दाहरूमा यसले सरकारवादी भन्नासाथ त सबै मुद्दामा असर पार्छ। त्यसैले यो फिर्ता लिनु परेको हो। अब अरू थप के के गर्ने भन्ने कुरामा पोलिटिकल पार्टीहरू बीच सहमति भयो भने जुन बेला पनि जति छोटो समयमा पनि ऐन संशोधन ऐन बनाएरै ल्याउन सकिन्छ, त्यसमा मान्यजीहरूले चिन्ता गर्नु पर्दैन। हामी सबै जनताको लागि हौँ र जनतालाई हित हुने कामको लागि कुनै बेला दिनरात खटेर पनि काम गर्न सकिन्छ। अर्को शिक्षा सम्बन्धी धेरै कुराहरूमा सहमति भइसकेको कुरा सचिवजीले भन्नुभयो र स्वास्थ्य मन्त्रालय र वन मन्त्रालय सम्बन्धमा थप छलफल गर्न बाँकी रहेकोले छलफलहरू भएको छ। कानुन मन्त्रालयले छलफलै गरेन भन्ने होइन, थप छलफल गर्न बाँकी रहेकोले हामी पनि छलफल गर्छौँ र माननीय सांसदजीहरूले उठाउनु भएको यस समितिमा त जुन पनि मन्त्रीलाई प्रधानमन्त्रीलाई जुन बेला पनि बोलाउन सक्ने विशेष अधिकारै भएकोले त्यसमा कानुन मन्त्रालयले रोक्ने कुरा पनि भएन, कानुन मन्त्रालय भनेर हुने पनि कुरा भएन। मन्त्री किन प्रधानमन्त्रीलाई तपाईँहरूले चाहनुभयो भने उप प्रधानमन्त्रीलाई जुन बेला पनि बोलाउन सकिहाल्नुहुन्छ भन्ने थाहा भएकै छ। अब यो विधेयकहरूमा थप परिष्कृत बनाउनको लागि मन्त्रालयसँग हामीले गर्ने छलफल, मन्त्रीज्यूहरूले आएर यहाँ गर्ने छलफल, त्यो त तपाईँहरूको विशेष अधिकारै हो नि। त्यसकारण आवश्यक पऱ्यो भने मन्त्री प्रधानमन्त्री जसलाई पनि बोलाएर छलफल गर्न सकिन्छ, सुझाव सल्लाह लिन सकिन्छ। र हाम्रो सबैको उद्देश्य यो राम्रो ऐन बनोस् हो, त्यसमा हामी कानुन मन्त्रालय पनि तत्पर छौँ। धन्यवाद।